हाम्रो एउटा नयाँ स्टाफको डल्लुसम्म आयो होइन साथीहरू, अहिले आएर छैन भन्छ क्या डब्बा। ल आउनुहोस् भनेर भन्यो, अहिले आउँछु छैन अरे। मैले नि 60 पिस दाङ पठाउनु छ, पर्खिरहेछ मान्छे त्यहाँ। किम्ची अमिलो भइसक्यो दिनदिनै, र सामानै छैन भनिदिन्छ यार। कि डुप्लिकेटहरू मात्र आउनु मिल्ने भन। यो Dragon chicken.
ड्रागन चिकन। कसले
धनी दिदी यत्रो मुभी प्रड्युस गर्ने पैसा कहाँबाट आयो भनेर।
यहाँबाट?
हजुर, कति राम्रो हुन्छ रहेछ फर्स्ट टाइम यसरी।
ले मेरो लाइन चोरिदियो त यार। अलिकति मच्योर लाइक 28, 29को होला भनेको होइन अहिले।
होला भनेको होइन अहिले।
ल बाउको बाइक त छोराछोरीले गर्नु परेछ त। बहिनी चाहिँ हाम्रो बिन्दुली किम्ची टिमको नयाँ मेम्बर हुनुहुन्छ।
अर्को एउटा कुरा, प्लिज, if तपाईँहरूले किम्ची ट्राई गर्नुभएको छैन भने भगवान्, प्लिज ट्राई गरिहाल्नु यार।
So hello guys, welcome back to my vlog. New day, new vlog. So आज चाहिँ म उठेर गेटिङ रेडी त के भन्ने, सनस्क्रिन लाउँदैछु साथीहरू, यस्तो गर्मी बढेको छ होइन। So welcome back to my channel. So मुख सुख धोएर मोइस्चराइजर लगाएर सनस्क्रिन लाउँदैछु। सो यो सनस्क्रिन चाहिँ यो हो, ब्युटी अफ जोसन। यो मलाई रोसाले गिफ्ट गरेको, आफै त म किन्दिनँ। सो यस्तो डेन्जर गर्मी बढेको छ होइन 2-3 दिनदेखि चाहिँ काठमाडौँमा, अनि त्यही भएर बाहिर जानु अगाडि चाहिँ सनस्क्रिन लगाएर जानु आँटेको होइन, नभएको मर्न आँटेको छाला पनि यसो जोगाइदिउँ न भनेर। सो आज चाहिँ मेरो किम्चीको कन्टेनर लिनु फेरि पनि म डल्लो जाँदैछु, because फ्याक्ट्रीमा अहिले लिनु मिल्दैन, त्यही भएर मैले चाहिँ होलसेलमा खुद्रामा कुतुर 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 लिइरहेको छु। होपफुली चाँडै बल्कमा झार्नु पाऊँ, सो यसरी हप्तै पछि कुदिराख्नु नपरोस् होइन। सो आज म जान्छु डल्लु, अनि डल्लु गएपछि म तपाईँहरूलाई पहिला पनि भनेको छु, डल्लु गएपछि म चाहिँ क्याफे काजी जान्छु। सो मेबी त्यहाँ ब्रेकफास्ट गर्छु कि रिगेसन त्यही त हुन्छ अरे होइन। खासमा चाहिँ यसो डल्लु क्षेत्रपाटी एरियातिर यसो फुड हन्ट गर्ने हो कि भन्ने कुरा थियो, तर हाम्रो रिकेश साथी चाहिँ अलिक नभ्याउने पऱ्यो, उसको काम छ। सो let's see आजको दिनले के बोकेको छ। हेर न पसिना आएको एकैछिनमा। बुढालाई धेरै माया गर्नु पनि साथीहरू। ल गाइस, म चाहिँ रेडी भएँ होइन, गर्मी छ त्यही भएर सर्ट्स माथि यो जर्सी लुगाबाट पठाउनु भएको, कपाल पनि लामो लामो हुँदैछ, हेयर is hearing भइरहेछ होइन। सो अब चाहिँ जाउँ है त।
Sorry.
So finally we are at Cafe Kaji.
Cafe Kaji.
अनि मैले भनेको यो कस्तो सानो कुर्सी हो साथी, हो कुर्सी सानो हो कि साथी ठुलो हो कि, र ठुलै भए पनि नि त नि,
होइन, अलिकति टाइट छ।
कि डुप्लिकेटहरू मात्र आउनु मिल्ने भन। So we are finally at Cafe Kaji guys.
मेरो हो स्योर।
अब के खान्छु अनि जान्छु। खासमा आज हाम्रो है फुड हन्ट प्लान थियो नि।
बिचरा, sorry नयाँ।
No no, you don't have what sorry, मै त उठ्नु सक्दिनँ।
किनकि बिहान चाहिँ कलेज जानु पर्ने, म आफै एक घन्टा ढिला पुगेको। मस्त त्यो टाउको दुखेको थियो बेलुका, अनि सुतेँ, मजाले सुतेँ, अनि त्यही भएर
तिमी र मुना दिदी टाउको चाहिँ कहिले जचाउने भन त?
होइन, हाम्रो मेरोवाला त माइग्रेन हो, त्यसले गर्दा I don't know मुना दिदी के हो, मेरो चाहिँ माइग्रेन हो। अनि त्यसले गर्दाखेरि चाहिँ irregular sleep or over sleep or stress यस्तो यस्तो भयो भने चाहिँ टाउको दुखिहाल्छ।
stress.
त्यो तिमीलाई थाहा छ नि, यस्तै छ म जे पनि भौला जस्तो।
यस, मलाई नि माइग्रेन त छ, तर not as much as yours. मेरो चाहिँ एकदमै माइल्ड हो, तर आजकल चाहिँ त्यस्तो ट्रिगर हुन्न। अस्ति 1-1.5 महिना अगाडिसम्म चाहिँ भइरहेको थियो। So these guys are always saying टाउको दुख्यो। मुना दिदीको भिडियोमा नि तपाईँहरूले कति, तिम्रो पनि मैले चिनेको मान्छेमा त्यो धेरै नै हो साथी।
म त्यस्तो भन्दिनँ नि धेरै। तर थाहा हुन्छ मलाई टाउको दुख्यो भनेर, तर I don't keep on saying मलाई टाउको दुख्यो।
अँ भन्दैन मुना दिदी त त्यो, अँ मुना दिदी चाहिँ खानाहरू खाँदैन टाइममा, अनि त्यही भएर अनि त्यस्तै हुन्छ।
म त फेरि सट्ट निस्किदिइहाल्छु नि, तिमीलाई थाहा छ। ए
So we are at Cafe Kaji.
Cafe Kaji, Cafe काजीको ब्रेकफास्ट खान्छौ?
नखाउनु न, के कति खानु ब्रेकफास्ट, के खानु हजुर रेकमेन्ड गर्नुहोस् सर।
के खान्छौ? यहाँको फेमस is biryani, यहाँको फेमस is keema noodle, यहाँको famous is cordon bleu. Cordon bleu would be heavy for you, बिहान बिहान चिल्लो खाए जस्तो हुन्छ, त्यो क्रिस्पी फ्राई गरेको हुन्छ नि त। अनि थाली set is also quite good.
Thali set is also quite good. हामी थकाली भन्दा पनि थाली सेट हो। अनि सबै राम्रै छ अहिलेसम्म।
सोध्छु ल, के खाने ल, सोचेर भन्छु ल।
A few moments later.
So I'm having, guys, plain rice. के हो यो?
Dragon chicken.
Dragon chicken.
कसले चाहिँ सिङ्गापुरियन चिकन पनि भन्छ, हामीले चाहिँ ड्रागन चिकन भन्छौँ यसलाई।
Okay, so kind Asian fusion.
Asian fusion.
Okay, अनि यहाँनिर के हो?
यो लेमन रिफ्रेसर।
यो के हो? लेमन रिफ्रेसर छ साथीहरू। अब चाहिँ खानुपर्छ। तिमी खायो? के खायो?
स्टाफ खाना।
खाइसक्यौ? मिठो हुन्छ नि स्टाफ खाना। खामै साथीहरू। तिम्रो आज के प्लान छ अरे साथी? यसो भनिदियो त हाम्रो अडियन्सलाई।
We are going to Nimesh दाईको मुभी, अनि पछि we are closing Cafe Gaji at 5:30 today, किनभने आज स्टाफहरूलाई मुभी देखाउन लाने। सो
मलाई पनि यो गर्नु मन थियो, अलिकति गोजीले साथ दिएन।
होइन, हामीले खोलेदेखि स्टाफलाई अलिकति यो लेभलमा बाहिर चाहिँ लगेको छैनौँ, यहीँ पार्टी मात्रै भयो। अनि why not होइन, अब पिकनिक जस्तो यस्तो यस्तो गरौँ भनेर चाहिँ दाईहरूले पहिलादेखि भन्नु थियो। अनि let's to एक तीर से दो निशान भयो नि त। निमेश वर्षाहरूलाई पनि एक लेभल हामीले सपोर्ट पनि दिए जस्तो भयो।
सपोर्ट पनि भयो। मलाई चाहिँ हाम्रो केटाहरूलाई लानु मन थियो क्या।
ठिकै छ, मिल्छ नि कुनै कुनै अरू मुभी।
त्यही हो साथीहरू, लाइफ ड्यामेज चाहिँ नेपालभरि चलिरहेको छ, सो चेकआउट गर्नु होला, राम्रो छ।
नयाँ छ स्टोरी है। You want dal? You don't like, you like सुक्खा है?
ल। So we are done with my lunch. अब चाहिँ कन्टेनर लिनु डल्लु जाने, अनि रिकेश पनि अर्कै के अरे स्टुडियो जाने काम रहेछ, सो स्टुडियो नै जान्छौँ। यहाँनिर बिन्दुले किम्ची नलिएको नि कति भयो साथी?
हो नि, हाम्रो धनी दिदीले त नि यत्रो
आमामामा, धनी दिदी यत्रो मुभी प्रड्युस गर्न पैसा कहाँबाट आयो भनेको इतिश्रीबाट आएछ है guys.
यहाँबाट
So once again Life Damage हेर्नुहोला सबैजनाले।
अनि त्यो छ नि, यो कोकोनट र ओरियो एउटा।
चार सुबुलाई thank you.
दिनु पऱ्यो नि, के गर्ने,
रिकेश काका केरा कहिले काट्नु आउने?
आफ्नो बच्चा नभए पनि हाम्रो साथीहरूको बच्चा।
अफकोर्स आफ्नो नभए भने साथीकै बच्चाहरूलाई माया गर्नुपर्छ क्या।
ए ऊ त्यो ब्ल्याक र ओरियो के कोकोनट दाल
सो त्यही हो, बिन्दुले किम्ची चाँडै ल्याउँछु होला यहाँ। अब दाङ पनि पठाउनु पर्नेछ होइन, त्यसको पनि तयारी गर्दैछु। अनि किम्ची भन्दा के हो भन्दाखेरि आज चाहिँ हाम्रो एउटा नयाँ स्टाफको ट्रायल जस्तै छ होइन। सो if बहिनी is camera friendly then म बहिनीलाई पनि देखाउँछु। ऊ चाहिँ अर्कै पुगिसक्यो, अब म चाहिँ कन्टेनर लिएर रिकेश पनि स्टुडियो जाने रे, सो उसकै स्कुटरमा लिएर जाने भयौँ है। This is where we get our containers from. This is in Dallu. Over जे पनि पाउँछ यहाँ चाहिँ साथीहरू, यो सबै स्याम्पलहरू
बनाउने र
जे नि पाउँछ रिकेश यहाँ,
जे पनि डिआइएनआई के को लागि।
ठुल्ठुलो मसिनहरूदेखि लिएर सब पाउँछ साथीहरू यहाँ। त्यही भएर अझै प्याक हुन्छ क्या, अलिकति टाइम लाग्छ। यहाँ डेरीको सामानहरू नि पाउँछ। अङ्कलले कहिले दिने भाडा?
Uncle is very busy.
यत्रो डल्लुसम्म आयो होइन साथीहरू, अहिले आएर छैन भन्छ क्या डब्बा। हिजो त्यत्रो फोन गरेर सोधेको छ, आउनुहोस् भनेर भन्यो, अहिले आउँछु छैन अरे। यस्तै हुन्छ क्या ठुल्ठुलो उहरूमा चाहिँ नि होइन, ऱ्याक हुन्छ क्या। सानो सानो खुद्रामा लिनेलाई त प्रायोरिटी नै दिँदैन। पख्न ए म अब पहिलाको जस्तो त्यो फ्याक्ट्रीबाटै बरु होइन ड्याङडुङ झारिदिने।
झ्याप्पै झ्याप्पै निकाल्न पर्ला साथी।
अँ मामपाका
होइन, फेरि यहाँसम्म आयो तिमीले अराउन्ड अब होइन यताउता गर्दाखेरि ल पेट्रोलै खर्च 200को खर्च कि ट्याक्सीमा जानु पऱ्यो भने त्यत्रो होइन।
साथी पेट्रोलको खर्च ठिक छ कि, मैले नि 60 पिस दाङ पठाउनु छ, पर्खिरहेछ मान्छे त्यहाँ, किम्ची अमिलो भइसक्यो दिनदिनै। कस्तो
त्यो बालाजुको मान्छेलाई फोन हान्ने हो कि एकछिन, बालाजुको मान्छेलाई क्या
कसलाई उनीहरूले त खुद्रामा दिँदै दिँदैन नि,
त्यो कम्ती हान्ने,
मिनिममै उनीहरूले त 1000 पिस भनेको होइन त।
त्यही त।
अहिले ठिकै छ अहिलेलाई होइन साथीहरू, बजारमा जुन कन्टेनर पाउँछ त्यो मोस्ट प्रोबेबली पहेँलो ढक्कन भएको पाउँछ होला, त्यसमै पठाइदिन्छु। अनि म त अब कमिङ मन्थ त म त फ्याक्ट्रीबाट झारिदिन्छु। यसरी नै मान्छेलाई धोका दिने हो। यहाँसम्म आयो अरे यताउता, ल ठिक छ, त्यति दुःख गरेँ मैले आफ्नो सामानको लागि, तर सामानै छैन भनिदिन्छ यार, मान्छे पर्खिरहेछ त्यहाँ। कस्तो मामबाका। साथीहरू घर आइपुगेँ, यस्तो कन्टेनर लिएर आएँ। अब something is better than nothing भने जस्तै हो होइन। स्याड चाहिँ लाग्यो कि अलिकति, मान्छेलाई यसरी दुःख दिने होइन, झुलाउने होइन नि यार। डब्बै पाएन नि दिदी, यत्रो फोन गरेर गएको छ छ भन्यो, अनि अहिले आएर छैन अरे। यहाँ केटाकेटीलाई रिकेशले डोनट र उ त्यो ल्याइदिएको छ है। उफ, गर्मी भयो। ल साथीहरू, अब चाहिँ नुहाइ धुवाइ गरेर हल्का फ्रेस भयो होइन। यस्तो गर्मी थियो, यस्तो गर्मी थियो, सक्दिनँ म। आमा। ल बाउको बाइक त छोराछोरीले गर्नु परेछ त। अनि त्यही हो, अब चाहिँ अर्कै जान्छु अनि हाम्रो नयाँ स्टाफ बहिनीसँग भेटौँ है त। के छ कलुवा?
मलाई पो लाज लाग्यो।
ले। So guys, hi Shreya, she is our new final चाहिँ भइसकेको छैन, के भन्छ, ट्रायलमा छ बहिनी, तर छाटकाट हेर्दाखेरि गर्छ जस्तो लागेको छ मलाई होइन।
हजुर हजुर,
So welcome to Binduli Kimchi and Binduli vlog.
thank you.
So अलिकति आफ्नो बारेमा के भनिदिन्छौ?
म चाहिँ भर्खर 12 पास गरेँ अनि 100% पास।
पास चाहिँ गरिसक्यो कि जाँच दिएको? ए ल ल ल, यत्तिको कन्फिडेन्स हुनुपर्छ।
त्यति चाहिँ हो। अब राम्रै गरेको थिएँ एक्जाम त, अनि मैले दिदीलाई पहिल्यै रिच आउट गरेर भनेको थिएँ।
उसले एक्जाम हुँदा हुँदै भनेको थियो है, मेरो एक महिना छ दिदी, एक महिना वेट गरिदिनु म आउँछु भनेर भनेको थियो।
हजुर हजुर,
अनि लाइक हर, उसले भने जस्तै आफ्नो बोली पुरा गर्यो बहिनीले। So ready to work.
यस,
कहिलेकाहीँ कामै हुँदैन, कहिलेकाहीँ ओभर काम हुन्छ। ओके ल ल, let's get start.
हस्।
हेर त साथीहरू। Hello, hi, welcome to my vlog. So म चाहिँ यहाँनिर पुरै किम्चीको स्टिकरहरू टालिरहेको थिएँ, अनि यहाँ हाम्रो भर्खर एसईई दिएको भाइ बहिनीहरू होइन, भक्तपुरबाट होइन, ल हजुर सूर्य विनायकबाट आएको रहेछ। अनि गफ गर्दैछौँ। सो यस्तो भाइ बहिनीहरूलाई पनि झलक्क देखाइदिएको नि, म यहाँ पुरा काम गर्दैछु कि मलाई टाइम पास गर्ने हेल्प गरिरहेको छु यहाँ गफ हान्दै सबैजनाले। ले ले लजायो। सो श्रेया, कस्तो भयो आज काम?
एकदम रमाइलो।
रमाइलो? Are you sure?
गाह्रो गाह्रो नि भयो तर ठिक छ।
गर्मीले?
गर्मीले गाह्रो भयो तर ठिक छ, रमाइलो भयो।
सो I think first डेको लागि ठिक्क थियो काम, धेरै पनि थिएन थोरै पनि थिएन।
हजुर,
बेसिकली आज चाहिँ उसको काम चाहिँ कन्टेनरमा किम्ची हालेर अनि फ्रिजमा राख्ने थियो। सो सिक्यौ त्यति भए पनि आज होइन त।
सिकियो।
सो त्यस्तै हो साथीहरू होइन। सो बहिनी चाहिँ हाम्रो बिन्दुली किम्ची टिमको नयाँ मेम्बर हुनुहुन्छ, अनि होपफुली उसँगै काम गर्न पाऊँ, अगाडि बढ्न पाऊँ होइन। सो यसैसँग भ्याकेन्सी बन्द भएको घोषणा गर्न चाहन्छु म होइन। त्यही हो साथीहरू, एकदम आजको दिन काम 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 भइरहेछ होइन। अब त्यो पनि उता गएको त कामै भएन नि, त्यत्तिकै दिन टाइम खोटी भन्छ नि, हो त्यस्तै मात्र भयो।
यताबाट उता, उताबाट यता। त्यही यत्तिकै टाइम वेस्ट।
तर पनि ठिकै छ, let's be very optimistic होइन। आजको दिनले केही त राम्रो बोकेको होला। तर अफकोर्स यहाँनिर आज रुङमाङ किचनमा होइन कति धेरै हाम्रो सब्सक्राइबरहरू आउनुभयो भेट्नलाई होइन, भाइ बहिनीहरू आए कहाँ कहाँबाट, हाम्रो एकदम पुरानो सब्सक्राइबरहरू पनि आउनु भएको छ कति धेरै। सो तपाईँहरूको माया चाहिँ we are always so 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 much grateful guys. यति भनेर चाहिँ अब तल जाउँ है त। ल Shreya, see you tomorrow.
Okay, bye bye.
ल साथीहरू, फेरि फर्केर रुङमाङ किचन आइसकेँ, अनि कसको लागि भन्दा हाम्रो सिमरन बहिनीको लागि। सो बहिनीलाई welcome छ रुङमाङ किचन एन्ड हाम्रो भ्लगमा अनि काठमाडौँमा।
Thank you, thank you, thank you, thank you.
So बहिनी चाहिँ अस्ति बुढाको अचारमा पनि आएको थियो नि ओपनिङमा, तर त्यहाँ चाहिँ भेट भएन।
भेटै भएन।
म त एकदम ढिलो आएको थिएँ। अनि
म 6, 6:30 बजे गएको मान्छे हो।
ए हो, अनि तिम्रो भिडियो हेर्दा त सबसे फर्स्ट आएको जस्तो देखिरहेको थियो, थोरै मान्छे भएर क्या।
हो। ए हो, त्यो सकिसक्यो त, मान्छे नै सकिसकेको थियो नि त त्यतिखेर त।
सो के छ बहिनी हालखबर?
सब अल गुड। हजुर, कति राम्रो हुन्छ रहेछ फर्स्ट टाइम यसरी मजाले भेट्नु।
ले मेरो लाइन चोरिदियो त यार।
होइन, साँच्चीकैको त्यो हुन्छ नि, अब क्यामेरामा हेर्नु र रियलमा मजाले भेटेर बोल्नुमा एकदम डिफ्रेन्स।
Thank you. तिमी पनि त मैले भने नि, तिम्रो भिडियोहरू हेर्दाखेरि होइन यत्रो यत्रो बाइट हान्छ होइन बहिनीले, अनि अलिकति मच्योर लाइक 28 29को होला भनेको होइन, अहिले अगाडि भेट्दाखेरि चाहिँ ठ्याक्कै सानो बहिनी हो भनेर चाहिँ छालाहरू हेरेर थाहा हुन्छ क्या।
होला भनेको होइन अहिले।
फुच्ची बहिनी जस्तो।
फुच्ची सानै, अब हामीभन्दा धेरै सानो हो नि त, म त 20 ए कहाँ 20 32 हुन लागिसकेँ म होइन।
स्विट 16 होइन र?
मेरो लाइन चोरिदियो त यार, गयो त्यो जमाना।
मजाले भेट्नु।
अब स्विट 16 भनेर जिस्किने पनि गयो क्या उमेर होइन। सो त्यही हो। अनि बहिनी आज रुङमाङ किचन आएको छ, अनि हामी के गर्नु लागेको छौँ बहिनी?
आज हामी च्यालेन्ज पनि गर्न लागेको छौँ र म आज रुङमाङ किचनको फुड रिभ्यू पनि लिन्छु, मेरो भिडियोमा हेर्नु होला त्यो चाहिँ। अनि उहाँसँग चाहिँ पुरा बुलडक कार्बोनाराको च्यालेन्ज कसले जित्छ हेर्नु होला है त।
च्यालेन्ज च्यालेन्ज।
बिहानदेखि म चाहिँ खाएको खाइछु, भाउजूले खानु भएको छैन, भोकै हो।
म चाहिँ भोकै छु।
म चाहिँ खाएको खाइछु, अहिले पनि फेरि थुक्पा सुप्पा खाएर अनि फेरि च्यालेन्ज गर्न आँटेँ कि।
सो यस बहिनीले चाहिँ हाम्रो पूर्वेली खाना सेट र धरानी थुक्पा ट्राई गर्नु लागेको छ। सो त्यो चाहिँ बहिनीको च्यानलमा चेकआउट गर्नु होला गाइज। अनि त्यही हो, आजको दिन त मेरो त यस्तो हेक्टिक, यताउता यताउता, तर आज धेरै मान्छेहरू भेट भयो कि यहाँनिर पनि होइन, कति धेरैजना भेट्न आउनुभयो क्या आज यहाँनिर। अब मेरो किम्चीकै बहिनी नयाँ आयो, त्यसपछि हाम्रो एसइजेको भाइ बहिनीहरू भक्तपुरबाट आउनुभयो, त्यसपछि यता विदेशबाट बहिनीहरू आउनुभएको थियो, फेरि यता दार्जिलिङबाट आउनुभयो, फेरि गोङ्गोपुबाट आउनु। आज कति धेरै हुन्छ नि मायालु मान्छेहरूसँग भेट भइरहेछ क्या मेरो। सो जति थाके पनि ऊर्जा चाहिँ आइरहेछ भनौँ न, त्यो लराक लुरुक चाहिँ भएको छुइनँ।
अर्को एउटा कुरा, प्लिज, if तपाईँहरूले किम्ची ट्राई गर्नुभएको छैन भने भगवान्, प्लिज ट्राई गरिहाल्नु यार। मैले लिटरली मेरो अफिसमा गएर डब्बा डब्बा राखेको छु, त्यस्तो मिठो छ क्या guys, please do try.
Thank you. बहिनीलाई चाहिँ मैले ट्राई गर बहिनी भनेर पठाएको, यस्तो मिठो छ, यस्तो मिठो छ भनेर उसले भिडियो पनि बनाएको थियो। So thank you so much बहिनी, सपोर्ट गरिदिएकोमा मेरो बिजनेसलाई होइन।
एकदम मिठो भएर हो।
मिठो भएर।
टेस्टले नै बोल्छ नि त।
हो, thank you so much, thank you. ल, अब चाहिँ हामी बहिनीको च्यानलको लागि खिच्नेछौँ होइन, अनि बहिनीले रिभ्यू गर्नेछ। ऊ पूर्वकै मान्छे हो, पूर्वेली सेट ट्राई गर्दा उसलाई कस्तो लाग्दो रहेछ त्यो चाहिँ उसको च्यानलमा चेकआउट गर्नलाई है त गाइज। अब चाहिँ हात गलेर राख्छु ल। साथीहरू, आज एकदमै थकानवाला दिन भयो होइन, सो धेरै केही नै खिच्नु पाइनँ मैले। आजको लागि चाहिँ यति नै आजको vlog. Thank you so much for watching. अनि आज जतिजनाले रुङमाङ किचन आइदिनु भयो, thank you so much. आज होइन, अहिलेसम्म सबैजना हामीलाई सपोर्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद। यति भन्दै आजको भ्लग यहीँ सकाउन चाहन्छु। Thank you for watching.